ओइ भाग ए
यहाँसम्म घेराउँदै आउँछ।
किन सिकेको त नि कुदाउनुको लागि त्यसो त?
मैले मेरो लागि सिकेको, न कि तिमीलाई चढाउनको लागि हो।
अनि एउटाको 12,000 भनेको अनि सबै 6,000मा चाहिँ किन दिने? हामी चाहिँ पागल हो त्यसो त। मेरो एउटा साथी छ।
मेरो एउटा साथी छ। अब बुढीदेखि आउँछ भने आओस् राणीहरू, होइन त दाइ?
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू। घाम लास्टै लागिरहेको छ, आँखै कस्तो भइरहेछ, म भर्खर उठेको पनि भएर होला है। अनि हाम्रो धरानको नजारा देख्न सक्नुहुन्छ, एकदम हुस्सो लागेर कस्तो कस्तो धुवाँ लागेको लागेको जस्तो होइन, पुरा हुस्सो भइरहेको छ होइन, घाम लाग्यो भने। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन भने ठिकै छ, अस्तिको पनि भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ होला साथीहरू। अनि मेरो त्यो सुटिङमा एक्टिङ गरेको कस्तो लाग्यो साथीहरू? एक्टिङ त के भन्ने, एक्टिङ खासै केही पनि छैन, त्यो यसो बस्ने अलिकति हिँड्ने मात्र त्यही मात्र थियो होइन। अनि त्यो भिडियो चाहिँ चाँडै आउँदैछ है, तपाईँहरूले भन्नुभएको थियो ल्याउनु पऱ्यो, भिडियो चाहिँ चाँडै ल्याउनु पऱ्यो है भन्नुभएको थियो। म चाहिँ यहाँ हेर्नु न, चाहिँ यहाँ टाउको धुनु भन्ने थियो, चाँडै आउँछ, सो तपाईँहरूले हेर्दै गर्नु होला होइन। मेरो फेसबुक पेज नयाँ बनाएको छ साथीहरू होइन, त्यहाँ पनि भिडियोहरू आउँछ, अनि त्यहाँ पनि हेर्दैन होला। फेसबुक पेज चाहिँ भाइरस ब्लग छ होइन। अनि मेरो इन्स्टाग्राम आइडी त तपाईँहरूलाई थाहा छँदैछ होइन, virus2629 छ होइन। टिकटक आइडी virus7611 छ। अनि युट्युब च्यानल चाहिँ भिभो अफिसियल छ। सो साथीहरू आजको भिडियो के कस्तो हुनेछ भने चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइ नै हाल्नु हुनेछ साथीहरू होइन। ए ठिक्क भने मेरो बुढी उठिसकेको नि लजाएको, ए आइहाल्यो नि औकातमा केटी त। अहिलेसम्म लजा त कस्तो दामी दिइरहेको थियो। कतिखेर उठेको? कतिखेर उठेको बेस? ओइ अलिक गोरो ल्याइदिनु पऱ्यो मेरो बुढीलाई लु। आमामा बाछा यो त भएन है।
आज मेरो बुढा कहाँ गएछ? 10 बजिसक्यो,
के
कहाँ गएछ मेरो बुढा आज?
मरे के हो, म त देख्नै छोडो कि के मेरो बुढीले त?
भोक लाग्न थालिसक्यो, कहाँ गयो? भाइरस, भाइरस किचनमा पनि छैन, किचनमा भएको भए पनि बोल्थ्यो।
म यहाँ छु त। ए ए ए लु खाजा खाने हो? ओइ होसमा होसमा, ओइ होसमा होसमा
भोकै लागिसक्यो।
जाम उठ, हिँड हिँड।
भाइरस यहाँ गएको नि भन्दैन, त्यहाँ गएको नि भन्दैन, कहाँ हिँड्यो?
तिम्रो बुढा गयो अर्कोसँग।
तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो, अनि तिमीसँग हिँड्ने त्यो भुस्तिक्रे को हो? हेरौँ म्युजिक भिडियो, यो गीतको म्युजिक आम्मामामामा हो, यस्तै यस्तै हुन्छ भनेरै हो मैले मलाई म म्युजिक भिडियो नहेरेको।
के? किन
नबोलाओस् भगवान् मलाई त म्युजिक भिडियोमा त।
होइन गीत हेरेर हो नि त।
एक त अब होइन कि त्यही पनि हुन्छ नि होइन, एक त अब खासै म्युजिक भिडियोमा बोलाउला खालको अनुहार पनि छैन होइन,
मेरो बुढीलाई म बोलाइहाल्छु नि।
तर बोलाइहाल्यो भने नि भगवान् यस्तोमा चाहिँ नबोलाऊ। तर हेर्नु गीतै राम्रोमा बोलाए पनि नि जसरी पनि बेइज्जत चाहिँ मेरै हुन्छ क्या, आफ्नो गर्ने ढङ्ग छैन।
किन है साँच्चै?
अनि
तर आइहाल्छ नि सिकाएपछि।
होइन त्यही उसो क्याफेमा जाने, जुस चिसो खाने, कफी खाने, यसरी मस्किने, बाइक पछाडि बस्ने, बाइक कुदाउने, यसो सपिङ तपिङ गरेको बाला सिन त गर्न सकिन्छ। बरु त्यो गुवा गुवा रुनु पर्यो भने होइन,
कथाले मागेपछि दिनु पऱ्यो नि भयो।
गुवा गुवा रुनु पर्यो भने, झमझम नाच्नु पर्यो भने त सक्यो त म त, अनि बेइज्जत भयो त मेरो त्यति भएदेखि। रुँदा कति नराम्री देख्छ, हिरोनीहरूलाई मात्र राम्री देख्छ रुँदाखेरि।
होइन हिरोइनहरूलाई कसरी राम्रो देखाएको छ, उनीहरूलाई पहिल्यैदेखि त्यसरी देखेर हो क्या।
त्यही घर वरिपरि दिएको भए होइन, तिम्रो यही घर यहाँ अब भनौँ न मानिलिऊ यहीँ नै त प्रियङ्का कार्कीको घर ए पल्लोपट्टि भएको भए तिमीले देखिरहेको भए तिमीलाई राम्रो लाग्दैन थियो त, हो कि? हामीले त होइन हिरो हिरोइनहरूलाई त अब फिल्ममा टिभीमा मोबाइलमा मात्रै देख्छौँ नि त, त्यही भएर सुहाएको जस्तो लागेको क्या। हामीले सुटिङ हेऱ्यौँ भने हाँस्छौँ क्या, रुको सुटिङ बाटोमा हेऱ्यौँ भने हाँस्छौँ, तर त्यही नै हामीले फेरि फिल्म हलमा गएर हेऱ्यौँ भने मन खल्लो, तिमी त रुन्छौ नै झन्, हो त्यस्तो हुन्छ क्या, बुझ्यौ अब?
अस्ति हामीले नानी पाएको सुटिङ हेरेको खोलामा,
अब त्यो कतिखेर कस्तो हाँस उठ्यो त्यहाँ हेर्दाखेरि, खै कहाँ आएको केमा आएको केमा आएको
त्यो आयो कि आएन हौ हेरौँ न भनेको कसरी नानी के हो के को सुटिङ भएको पनि थाहा छैन साथीहरू। उहाँ झापाको पुल मुनिको खोलामा नानी पाउने सुटिङ हुँदै थियो, गफने माइली दिदीको क्या। नानी पाउँदै त ऐ ऐ पर्दै कुन चाहिँको बच्चा नि ल्याइसकेको थियो, त्यही गाउँकै मगाउँदो रहेछ नि। आमामामामा त्यो केमा आयो क्या, युट्युबमा कुन च्यानलमा आयो, त्यो फिल्ममा हो कि त्यो सर्ट मुभी हो कि त्यो के हो, नाम पनि थाहा छैन।
भनिदिनु पऱ्यो गाइस तपाईँहरूले हेर्नु भएको छ भने।
होइन यसो अब के भन्छ, यसो टिकटकतिर क्लिप स्लिप भाइरल भएको भए त हामीलाई थाहा हुन्थ्यो नि त। अब घर त छैन क्लिप स्लिप पनि, के अझै आउने बाँकी हो कि
आइसक्यो होला यत्रो एक वर्ष भइसक्यो नि हामीले हेरेको त,
है, कि बा फिल्म हो भने त नआउन सक्छ नि त
होइन? अहिले फिल्महरू 7-8 महिना 6-7 महिना बनिन थालेछ कि के?
है। हामी पनि एउटा फिल्म बनाऊँ होला हौ।
बनाउने?
अँ हिरोनीहरू मैले बटुल दिन्छु तिमीलाई।
म बनाउँछु। ए कस्तो बटुल दिन्छु हौ तिमी हिरोनी,
अँ म हिरोनी खेल्दिनँ, म तिम्रो साइड चाहिँ हुन्छु।
तिमी हिरोनी होइन? हो ल फुरफुर गर्ने
अँ तिम्रो बुढी अर्कै हुन्छ, तिमी र हामी त्यहाँ
हो। मलाई चाहिँ म पनि डबल रोल खेल्नु पऱ्यो, गुन्डा पनि म हिरो पनि म, अनि मजा हुन्छ नि त नि, रमाइलो।
जे पाए त्यही।
ओ मान्छे मान्छे मान्छे
कहाँ मान्छे हेरौँ न, देखाऊँ न मान्छेलाई, हामी बुढाबुढी हो, हामी यसरी नाच्छौँ भनेर देखाऊँ न।
ए कसलाई चाहिँ थाहा छैन हौ त, संसारलाई थाहा हुँदैन, यहीँ वरिपरिलाई थाहा हुँदैन, बेला हुँदैन नाच्दाखेरि। गइ त
कस्तो खालको छ हौ।
एउटा गीत गाउँछु।
नाइ नाइ म तिम्रो गीत सुन्दिनँ, मेरो टाउको घुम्छ तिम्रो गीत सुनेर,
किन? ए मेरो दुनियाँको चाहिँ टाउको फ्रेस हुन्छ, तिम्रो चाहिँ घुम्छ।
मेरो टाउको घुम्छ, मलाई इरिटेट लाग्छ।
एउटा लभ सङ्गै यो चाहिँ। हो लजाइ लजाइ छोरी छोरी मलाई माया गर्ने, एकान्तमा पाए चुम्दै भन्न डराउने, अलिक सोझो अलिक चञ्चल अनि धेरै जाति छ, मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, जीवन साथी छ मेरो एउटा, नन्ना सा प्यारा होइन, नन्ना सारा।
मलाई माया गर्ने मेरो एउटा साथी छ। पाँचवटा हुन पर्ने त के त अन्त नि, एउटा त जीवन साथी भनेको एउटा त पाँचवटा छवटा सातवटा हुन्छ।
अनि कुनै कुनैको त हुन्छ होला नि त नि। अस्ति मैले एउटा युट्युबमा हेरेको 4वटा बुढी छेउछेउ छेउछेउमा दुई दुईजना। ल साथीहरू, मेरो बुढी चाहिँ अब टक्क घर जान्छ होइन, अनि अब भोलि कलेज जानुपर्ने छ नि त, सो त्यही भएर चाहिँ अनि मेरो बुढीलाई चाहिँ अब टक्क खाना अब अलिक ढिलो हुन्छ, अनि खाजा खुवाएर पठाउँछु होला सायद है।
खेदाउन बरु लौरोले हान्छ।
खेलाउँदैन म, यहीँ छु त, यहीँ बस यहीँ बस लु ल जाउँ ल।
ल
मेरो बुढीलाई टक्क खाजा खुवाएर पठाउँछु। अनुहार पनि लौका जस्तो देखिन्छ त मायाको यार, हिरो हुँ भनेको त
लौकै त हो नि तिम्रो अनुहार त, लौकामा आँखा र नाक खोपेको त हो नि,
के अरे
लौकामा त्यही आँखा नाक मुख खोपिदिएको हो, लौकै हो।
मेरो अनुहार?
अँ
तिम्रो चाहिँ उयो के अरे त मेमा हो, मेवामा यत्रो सानो छ, यसो यहीँदेखि यसो भागेको छ
मेरो चाहिँ कसरी हुन्छ, कसरी सानो छ हौ, तिम्रो भन्दा त ठुलो छ हौ मेरो त।
अनुहार। कति कुरा त
सुरक्षाको मात्र हो सानो अनुहार क्या, मेरो ठुलो छ क्या।
तिम्रो पनि सानै छ क्या,
मेरो त यसरी अनुहार बनाएर यसरी फ्यात चेप्टाइदिएर, ए सरी यसरी चेप्टाइदिएको अनुहार हेर, यत्रो यत्रो फ्याक्क पारेर अनि यस्तो आयो भने यस्तो छ।
छैन क्या तिम्रो सुरक्षा, तिम्रो भन्दा सानो सुरक्षा छ, तिम्रो पनि सानै छ, मेरो ठिकै छ, मेरो भन्दा यहाँ अलिक ठुलो छ, अनुहारहरू हेरी हेरी हुन्छ,
ए दाइको त अनि हात खुट्टा जिउ अनि हाइट छ अनि
बड हाइटै छ, हाइट त तर हामी उतै होला हाम्रो।
उता छ दुईजना बराबर छ। मेरो लाबर कहाँ हो?
अनि साथीहरू तपाईँहरूले एकदम भन्नुहुँदै थियो, के भन्नुहुँदै थियो भने यही ग्रुप चाहियो फेरि अर्को राइडमा भन्दै हुनुहुन्थ्यो। कति कमेन्टहरू पनि हेरिरहेको थिएँ, टिकटकमा पनि कमेन्टहरू पनि आइरहेको थियो। सो अब त्यो हुन्छ हुँदैन होइन, त्यो अब हेर्दै जानुपर्छ, सायद हुनु पनि सक्छ होला, किनभने त्यस्तो भइरहेको राम्रो हुँदैन क्या होइन। वर्षमा एकचोटि, 6 महिनामा एकचोटि, 2-3 वर्षमा एकचोटि भएको चाहिँ राम्रो लाग्छ। जस त्यतिखेरको दिनहरू सम्झेर अहिले चाहिँ एकदम रमाइलो लाग्छ। अब चाहिँ हामी खाजा खानु जान्छौँ। क्यामेरा रोलिङ, टोलायो टोलायो।
चलायो तर्स्यो झसक्क सक्छ हाँसो मुस्कुरायो मुस्कुरायो मस्क्यो आँखा सन्कायो यता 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 केटालाई देख्यो एक्टिङ गर्न आउँछ नि आयो।
आयो।
ल साथीहरू अब चाहिँ लागेको है बेस जाऊँ खाजा खानु।
दुईवटा यो मात्र त मन परेन भनेको अनि यो दुईवटा पनि छ अरे क्या, अनि ज्याकेटले लोभिएर अनि फेरि अरूहरू पनि छानेर।
औ नजाने
कस्तो इम्पोर्टेन्ट मिटिङ हुँदैछ हाम्रो बिजनेस मिटिङ। किन
कहाँ जान आँटेको? जा जा ढिलो हुन्छ, जा जाऊँ हामी खाजा खान।
मेरो दादा नभन न,
अब यो छोडे पो त खाजा भनिसकेपछि अब ल गाइस अब हामी खाजा खान जान्छौँ। बुढी कुदाउ न, म पछाडि बस्छु ल।
म यस्तै गर्छ हौ, मलाई यस्तै गर्छ।
कुदाउ कुदाउ।
ल खोलिदिनु।
किन सिकेको त नि कुदाउनुको लागि त्यसो त?
मैले मेरो लागि सिकेको, न कि तिमीलाई चढाउनको लागि हो। खोइ त हेलमेट।
यहाँको चाहिँदैन, जान्छ तल तेल लाउनु जानुपर्ने छ त।
चलो बुढीसँग बस्नु पाउँदा कस्तो लाग्दैछ?
एकदम बबाल मजा
आयो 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 आयो।
आयो। खाऊ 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 खाऊ। सुरु गरिसकेको है बा, खामसाम केही छैन है। ओ नखाउ न त, झन् मलाई बनाइदिएन मेरो बोसोहरू सबै चोरेको।
कति भन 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 लास्ट 3500मा 4टा डसना दिएर गयो, त्यत्तिकै दिन्छ।
हो ल बोल्नु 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 न बोल्नु।
त्यसै गर्छ क्या। 12,000मा त हुन्न त, यो उही छ्यात्ताबाट ढाक्नु हुँदो रहेछ।
1800मा दिनु सबै।
1800 होइन क्या। एकजनाले यस्तै टिकटकमा हालेको थियो होइन, यस्तै बार्गेनिङ गरेको, अनि 3टा पिस थियो, उसले खै यस्तै 8,000 कि कतिमा लियो क्या।
यो सबै 6000मा दिन्छ क्या।
अन्त नि 8,000 यस्तै 6, 7, 7-8 हजारमा कतिमा लियो। अनि कमेन्ट भरि आएर त क्या, यस्तो मैले खै यति रुपियाँ गोटा बेचेको खुसी नहौ बहिनी, तिम्रो अझै ठगी नै रहेछ भन्ने कमेन्टहरू आइरहेको थियो क्या।
हो त नि,
पुरा सस्तो पर्छ क्या। अनि उनीहरूले पनि त्यत्तिकै अनि लास्टमा किनाउनको लागि अनि त नाफासहित प्राइस राखेर पैसा छ भने निकाल भन्छ मान्छेले, फेरि त्यहाँ त्यस्तै फुर्केर फुर्केर।
मुर्गा भइरहन्छ
अनि अझ हाम्रो ममलाई त के भन्यो भने, अहिले लु यही तपाईँकै घरबाट तपाईँले कसैलाई पैसा नमागी तपाईँले पैसा निकाल्नु भएन 3500मा लैजाने क्या। म त सुइसी माथि गएर अनि लिएर आएँ त नि, 500 थपिदिनु न दिदी, 500 थपिदिनु भन्छ।
त्यो सबै नाटक क्या फेरि।
नाफा नभए त कहाँ दिन्छ त नि।
उनीहरूले सोचेको भन्दा अलिक कममा माग्नुपर्छ कि। मैले 1800 भने नि अब चुप्पो लागेर क्या, धेर कराउनु हुँदैन। ए उनीहरूको बेच्ने हुनु त आफ्नो बेच्ने तरिका हुन्छ होइन, ठिकै छ। परिवार पाल्नै पर्यो। तर यो रक्सी खाएर हिँड्छ कुनै ठाउँमा बाटोमा छोडिदिन्छ जस्तो लाग्दैछ मलाई, मातेर सुतेर क्या।
4000 अहिले म गोजीबाट निकालेर दिन्छु।
होइन,
जम्मै जम्मै त्यो 6000मा एउटा त छोडिहाल्छ नि, कुन त ठुलो कुरो।
एउटा सबै कसले दिन्छ? तपाईँले यही भित्रदेखि 6000 पुऱ्याउनु सक्ने छोडिदिन्छु त भाइ, यो भित्र आई पुऱ्याउँछ एक्लै।
जम्मै जम्मै जम्मै
हो यस्तै देख्यौ, चटक देख्यौ नि,
छोडिदेऊ।
तपाईँ एक्लै पुऱ्याउनु पर्छ
यस्तै भन्छ।
त्यो 6000 ल्याऊ त, ल्याऊ अन्त ल्याऊ त।
यहीँबाट पुऱ्याउनु पर्छ लु त,
ए मैले त
घरे यहाँ भएपछि अब के पल्लो घर छिमेकीले माग्न जान्छ त?
ए यो झार्नु ल त।
तर यहीँबाट पुऱ्याउनु पर्यो।
त्यो 6000 ल्याऊ त सानो त्यहाँबाट।
साउजी छैन कहाँबाट दिन्छ?
साउजी छैन अरे।
साउजी छैन, साउजी
अनि साउजी छैन अनि उहाँ चाहिँ को? अनि उहाँ चाहिँ को? म गोजीबाट 1800 झिकाल्छु, दिनुहुन्छ? नदिने?
पागल नबनाउनु तपाईँ, पागल
0.5 गरिदिनु त, 0.5 गरिदिनु न उसको।
अनि एउटाको 12,000 भनेको अनि सबै 6000मा चाहिँ किन दिने? हामी चाहिँ पागल हो त्यसो त।
के बनाएको यो टिकटक?
त्यो अङ्कल देखिएन हौ, त्यो अङ्कल देखिएन
टिकटक बनाएको क्या।
बनाइदिनु नि, मजाले बनाइदिनु,
हौ।
नाच्नु ल टिकटक हो, नाच्नु ल नाच्नु।
मजाले बनाइदिनु।
एउटा 6000 भनेको, ए एउटा 12,000 भनेको।
यो दाइले मात्रै लिए पनि दिनु छ 6000मा एउटा।
एउटा होइन हौ, जम्मै
पुऱ्याउँछ यो भित्रदेखि 6000 पुऱ्याउँछ तपाईँले एक्लै?
जम्मै जम्मै 6000मा दिने।
तपाईँले पुऱ्याउनुहुन्छ एक्लै?
म एक्लै नै पुऱ्याउँछु।
अनि घरे यहाँ भएपछि अनि छिमेकीमा जान्छ त पैसा माग्न।
पैसा क्या माग्छ नि यहीँबाट। अघि बनिसकेको रहेछ यार।
ठिस भइसकेपछि। अँ।
कहाँ सुत्छ यो ओढ्ने ओछ्याउने ओढिवरी।
टिकटक बनाउने मान्छे मात्रै।
बुढी औ उठा, मोमो खानु, उठा मोमो खानु। साथीहरू अघि चाहिँ हामी अनि खाजासाजा खाएर आयौँ भने, अनि त्यसपछि यहाँ भिडियो एडिट गर्दै म यताउता काम गर्दै, अनि ऊ पनि एकछिन भिडियो एडिट गऱ्यो, यताउता काम गऱ्यो, अनि सुतेर ठिक उठेको अनि भोक लाग्यो अरे नि, त्यही भएर खाजा लिएर आएको। उठ उठ, यहाँ यसोमा त यहाँ गाँटेन, यसोमा त जाउँ खानु जाउँ। अनि हामीले चाहिँ आज खाना नखाएको क्या, मोमो टक्क खाना आँटेको, अघि भर्खर पनि खाएको नि त खाजा होइन, टक्क मोमोसम्म खाने अनि त्यसको सुपसँग चाहिँ भरे भात खाने क्या, त्यसको सुप पनि आउँछ नि। औ ढाड्न ढाड्न ढाड्न, औ म बोक्छु। औ
निन्द्रा लागेको छ,
अनि खानु जानु परेन, खानु परेन, खाएर आएर सुत्ने।
निन्द्रा लागेको छ।
ल औ औ ढाड्न
हिँड्दै जान्छु,
ल। ओके साथीहरू, बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु त पऱ्यो, त्यही खानुको लागि हामी जाँदैछौँ।
भिडियो पनि नबनाइदेऊ न,
अगाएन
पकाएँ
अनि यति यति भाँडा धुँदा के हुन्छ नि?
गरिदेऊ, मेरै बेचेर गरिदेऊ। दाइलाई धुन लाउ न, दाइले पनि त खायो त।
कसलाई?
मेरो बहिनीले धुइदिँदैन भने
मैले भन्दा धेर तपाईँले खानुभयो, तपाईँले धुनु न नि।
अनि त्यो भए मैले चारवटा खाँदाखेरि एउटा मोमो खान्छु।
बरु भिडियो बनाएर खाएको भए हुने रहेछ, कसले कति खायो थाहा हुन्छ नि बरु।
मुकबाङ गरौँ न भनेको त नि, अझै गरौँ 10 प्लेट खानु म।
अनि धुनुहुन्छ भाँडा तपाईँले?
भाइले बुझ्दिनँ।
त्यो उयो त्यो के अरे त टिकटकमा चोर रुसिएको छ नि त, सुट गर्ने साफ बनाएर सुप पनि झन् मोमोको सुप चाहिँ भरे भातसँग खामै भनेको साफै बनाएछ। ल बुढी यति धुवा त ल,
भाँडा धुनु पर्यो अब। नखिच न मलाई।
किन यति त हो नि, यति त हो नि, अनि के अरू कहाँ छ? ल यति त हो नि, धुवा त। औ
धुँदिनँ भनेको छु, 10 चोटि धुवा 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 भन्नुपर्छ।
ए होइन होइन नधुवा, ए होइन धुवा, ल ल धुवा धुवा, आऊ आऊ लिएर आऊ
नगर न, आऊ भिडियो चाहिँ म धोइहाल्छु त। आऊ भिडियो गरी गरी चाहिँ धुँदिनँ है मलाई, जाऊ।
आऊ न। अनि त्यति भाँडा के हुन्छ धुँदाखेरि हौ, यति भाँडा अनि के हुन्छ त गर्दाखेरि?
अनि भिडियो चाहिँ नगर नि त, अनि भिडियो नगरी धुन्छु नि त। अनि
कस्तो खालको हो ल,
धुन्छ धुन्छ बहिनी धुन्छ।
त्यो के हो त्यो?
भाँडाकुँडा त्यहाँ हुन्छ नि त नि त।
जाऊ भाइ।
ओइ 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 भागरी ओइ ओइ भाग ए
यहाँसम्म घेराउँदै आउँछ,
अलिक किन भागेको?
किन ढाँट्यौ मलाई? त्यति थाल र गिलास मात्र भनेर बाहिर गर्नु।
ल हिँड हिँड हिँड, एकछिनमा धुनुपर्छ है। ल
अनि यसलाई के भएको?
यो सबै जङ्गल
म त यसले अन्डा पारे। ओइ नछुवा नछुवा न हौ, सबै भुत्ला निक्ल्यो।
ए हाम्रो यो क्या यो घर पालुवा
कसो भने हो क्या?
होइन होला यस्तो त गाउन
ल
सोधे तिम्रो बारेमा जानी नजानी, बतायो उसले हल्का लाज मानी। फाइनली थाहा पाए तिम्रो नाउँ अनि तिम्रो गाउँ, गाइदिए गीत तिम्रै नामको माया।
गीत त मलाई भन्दा धेरै आउँदो रहेछ सर।
म अनि कस्तो चर्चित गाना हो हाम्रो छेवाङ लामा दाजुको,
हौ
मलाई यति कहाँ त म यो गाएको थिएँ, दामी छ गीत चाहिँ त।
कस्तो जान्छ नि यो त।
बाबु खाँदैछु क्या।
हे माया तिम्रो नाउँ के हो भन न मलाई।
तिम्रो नाम के हो भन,
हजुर मलाई खाएको पानी नदिने आयो है।
गाह्रो भयो एक्लै गाह्रो भयो तिमी बिना एक्लै जिउनलाई।
एक्लै जिउनलाई न गीत गाउनु आउँछ न गिटार बजाउनु आउँछ, के चाहिँ गर्ने?
जतिखेर नि नाके दुख्छ हाँ, आज हाँस्छ तेरो मुख च्याती च्याती।
रुगा लागेर भइरहेछ।
आमो
ओइ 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 के भन्छ यसलाई चाहिँ?
Facial, face massage.
के हो यो?
ल
ए
ल हौ ल
ह्यान्डसम देखिरहेछ गाइस, मुख त लौकै देखिरहेछ नि यार।
ल
सुत त यहाँ अप्ठ्यारो भयो, सुत त अलिक पर जाऊ त। हो कपालमा लाग्यो नि त, अनि कपाल समाउ न।
हातै त यति नै हो। अनि ढल्की टाउको गरेर
ल ल भयो भयो।
अनि हिँड्छौँ भयो भने अरू केटी पट्यो भने के गर्छौ तिमी?
अब बुढीदेखि आउँछ भने आओस् रानीहरू,
राम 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 राम, के बोलेर मरेको यो?
होइन त दाइ? दुनियाँले देखेकै हो भाइरसको बुढी बेबो भनेर।
बुढीदेखि आउनेहरू त फेरि त्यही हो, त्यस्तै हो।
बुढीदेखि आउँछ भने आओस् रानीहरूलाई।
अनि तिमीलाई मन पराएर पनि आउनु सक्छ नि त।
मलाई मन पराएर चाहिँ कसरी मेरो सौदा हुन आउँछ? अब भात पकाइदिनु मात्र आउँछ भने आओस्, होइन?
त्यस्तो गरेर राख्दा हुन्छ फेरि। भात पकाइदिने, लुगा सुगा धोइदिने।
बुढी उता माइत भएर चाहिँ यता चाहियो नि त पकाउनु है।
थुक त यहाँ अलिकति।
मेरो थुक पनि मसा छ।
यो एकदम अमूल्य महँगो क्रिम हो नि। यस्तो खालको मसाज गर्यो भने चाहिँ तिमी छिट्टै चाउरी पर्दैन तिम्रो अनुहार, तिमी तन्देरी भइरहन्छौ 60 वर्षसम्म।
अनि के चाहिँ हुन्छ त बाबाजी चाहिँ?
अनि तिमीले चाहिँ जति बेला पनि ल्याउँदा हुन्छ नि चाहिँ आउँछ, पटिन्छ नि त।
देउता हुन्छ?
बुढो भइहाल्यो भने त कसरी पटिन्छ?
ए पठाइन्छ।
ल्याउनु चाहिँ पायो? क्या त्यस्तो ल्याउँछ जे पायो त्यही त्यस्तो कहाँ गर्छ है नि?
आज खाऊँ न, आज भोला
के हजुर खाने? मुख त मिठाउ त मुख मिठाउनु मुख।
दिन्छु, दिन्छु।
के के हो यो?
चुइका मुनि
ओ आमामामा, खानेकुरा त केही देख्नै नहुने हो भगवान्। केही के त नखाँदा हुन्छ है, केही के चाहिँ नखाँदा पनि हुन्छ। म खाने, म खाने नखाने म अल्छी लाग्छ क्या, चपाइराख्नुपर्छ, निल्नु पाए पो।
खाऊ, खा
ल ल
दिन्न। भयो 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 भयो।